नमस्कार दर्शकवृन्द, मेरो नाम सुदन पौडेल। आज विश्व वातावरण दिवस 5th जुन 2023 को मूल नारा रहेको छ प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौँ, वातावरण मैत्री विकल्पको उपयोग गरौँ भन्ने मूल नाराका साथ घोराही उपमहानगरपालिका वन वातावरण तथा विपद व्यवस्थापन शाखा र जलवायु परिवर्तन न्यूनीकरणका लागि युवा दूत वाइसिसी ले आज विश्व वातावरण दिवसको अवसरमा घोराही 17मा रहेको कर्जाई जलाशय परिसरमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। जिल्ला वन कार्यालय दाङको सहयोगमा प्राप्त भएका विभिन्न प्रजातिका बोटबिरुवाहरू पनि रोपिएको छ।
सरसफाइ तथा वृक्षरोपण कार्यक्रम उद्घाटन भएको जानकारी गराउन चाहन्छु र केही कुरा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त म यो आयोजकलाई धन्यवाद दिन चाहन्छु। यस विश्व वातावरण दिवसको उपलक्ष्यमा यस एउटा स्थानीय पर्यटकीय स्थलको रूपमा स्थापित गर्ने एउटा उद्देश्य लिएका छौँ हामीले। यसलाई के थप ऊर्जामा पठाउनको लागि, उठाउनको लागि जुन यहाँहरूको पहल गर्नुभएको छ, यो पहललाई असाध्यै सराहनीय काम गर्नु लाग्नु भएको कुरा म जानकारी गराउन चाहन्छु। र हिजो मात्रै पनि एकजना हाम्रो नेपाल सिप जुन नारायणी नदीमा हामीले जुन डुङ्गाहरू चलाउने गर्नुभएको छ, बोटहरू, उहाँ पनि वडा कार्यालयमा आउनुभएको थियो। म कहाँ यो कर्जाई ड्यामलाई हामीहरूलाई एउटा पर्यटकीय स्थलको रूपमा यसलाई अगाडि बढाउनको लागि यो ड्यामलाई हामीलाई दिनुहोस् भन्ने कुरा आउनुभएको थियो। मैले उहाँसँग राखेँ। कमसेकम म एउटा जनप्रतिनिधि नाताले हजुरलाई यो दिइहाल्नुला, तर पनि स्थानीयको उहाँहरूको राय सल्लाह बिना हामी यो गर्न सक्दैनौँ। तपाईँलाई दिइहाल्यो खण्डमा तपाईँलाई काम गर्न गाह्रो हुन्छ, असजिलो हुन्छ, किनभने उहाँहरूको साथ सहयोग पनि तपाईँलाई चाहिने हुने भावनाले म उहाँसँग कुरा राख्छु र तपाईँसँग छलफल गराएर यो कुरा राख्छु भन्ने कुरा गरेको थिएँ। त्यसले गर्दाखेरि आउने दिनमा यसले केही न केही हाम्रो वडाको लागि एउटा भविष्य बोकेको ठाउँ हो र एउटा अलिकति हेर्न लायकको र स्थानीय पर्यटकीय स्थलको रूपमा बन्नको लागि एउटा देख्न लायकको यो जलाशय भएको कुराले गर्दाखेरि यस्ता कुराहरू पनि आइराखेको कुरा म यहाँसँग जानकारी गराउन चाहन्छु। र आउने दिनमा त्यसको साथसाथै जुन अहिले खालको यिनी रुखहरू छन्, यिनी रुख त्यति शोभा दिने खालको रुख होइन नि, यिनलाई हटाएर सदाबहार हुने खालका रुख, अलिक होचा खालका रुख फुलहरू राखेर एउटा सबैको मन जित्ने खालको मनोरम स्थल बनाउन सक्यो भने निश्चय पनि यो स्थानीय पर्यटकलाई स्थलको लागि यो अलिक हेर्न लायक हुने थियो र एउटा आम्दानीको स्रोत पनि हुने भावनाले यसलाई पनि सबैतिरबाट चासोको साथ लिएको कुरा म जानकारी गराउन चाहन्छु। र यसलाई अगाडि बढाउनको लागि हामी सबै लागि पऱ्यौँ भने निश्चय पनि यो हेर्न लायकको हुनेछ र भन्ने कुरा राख्न चाहन्छु। र धेरै नभनिकन जुन यसरी आज यो कार्यक्रममा आएर वृक्षारोपण गर्ने एउटा अवसर मौका लिएर आउनुभएको छ, कार्यक्रम लिएर आउनुभएको छ आयोजकप्रति र हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसमा सहयोग गर्ने हाम्रो सङ्गीत लगायतका सम्पूर्ण सहयोगी साथीहरूलाई म धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त्य भएको गरी जानकारी गराउन।